हेलो नमस्ते सबैजनामा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। र आज फेरि एउटा भिडियो लिएर आएको छु। आज चाहिँ म काठमाडौँ जाँदैछु मोहन दाईलाई पुर्याउनको लागि। अनि तपाईँहरूले मोहन दाईलाई देख्नु भएको छ होइन, मैले फेसबुकहरूमा पोस्ट गरिरहेको हुन्छु, भिडियोहरूमा पनि हालिरहेको हुन्छु। दाई चाहिँ हङकङबाट डान्स च्याम्पियन तनहुँ डान्स कम्पिटिसनको लागि लगभग 4-5 महिना नेपाल आउनु भएको थियो। फाइनल्ली अस्ति हामीले 8 गते चाहिँ प्रोग्राम सकाएको छौँ र अब दाई चाहिँ हङकङ जाँदै हुनुहुन्छ र दाईलाई पुर्याउनको लागि काठमाडौँसम्म चाहिँ म पनि जाँदैछु। अनि डान्स कम्पिटिसनको भिडियोहरू पनि छ, अब पेजहरूबाट पनि हेर्न सक्नुहुन्छ। कपिराइट लाग्ने भएको कारणले गर्दाखेरि मैले युट्युबतिर हालेको छैन, तर कार्यक्रम गरेको त्यो भिडियोहरू एडिट थुप्रै गदाङगुदुङ गदाङगुदुङ फुटेजहरू भएको कारणले गर्दाखेरि त्यो बनाउन पनि भ्याएको छैन। त्यो बनाएर प्रोग्रामको चाहिँ हाल्छु हाल्न त, तर डान्स गरेको चाहिँ तपाईँहरूले सरुण थापा पेजमै जानुपर्छ होला है, सरुण थापा मगर पेजमा, फेसबुक पेजमै जानुपर्छ होला, किनभने युट्युबमा हाल्दाखेरि कपिराइट लाग्ने हुन्छ, त्यो भावनाले। ओके, अब आजको यात्रा कस्तो हुन्छ, दमौलीदेखि काठमाडौँसम्मको यात्रा कस्तो हुन्छ, यात्रामा भेटौँला। Okay, bye. Indreni पर्छ, घाम लाग्यो भाइ, इन्द्रेणी पर्छ। पानी धुने र धुने होइन? ए ल, हामी चाहिँ यो के ठाउँ भन्छ यार, अब यहाँ आइपुगेको छ।
लाग्यो लाग्यो अब।
यात्रा कस्तो भइरहेछ दाइ?
यात्रा दामी भइरहेछ। सिङसिङे पानीमा जसले बेमान गर्छ कि जिन्दगानीमा भने हेऱ्यो अब। यस्तो हो यात्रा भनेको अब।
इन्टरनेसनल ड्राइभर होइन त?
हो, इन्टरनेसनल ड्राइभर।
दाजुभाइको यात्रा चाहिँ अब ल च्याट दाजुभाइ चाहिँ कुल पारामा। हामी चाहिँ यति बेला काठमाडौँ सहर आइपुगेका छौँ।
काठमाडौँ सहर
गाउनु नि त गीत। काठमाडौँ सहर अनि घुम्न रहर।
त्यस्तो यस्तो गीत गाउन आउँदैन हामीलाई, आउन आउँछ। मेरो टोपी ल्याउ त बरु, अब टोपी लाउनु पऱ्यो, पछाडि छ।
उता झरेसी लगाउँला अब। टोपी नलाउँदा हिरो देखिनु भएको छ।
छैन यार।
च्याट्ट।
कपाल हाल्न मिल्दो रहेछ, जेम्सले मलाई भन्दै थियो।
सिर्केस लाएर त होइन नि।
त्यस्तो सिर्केसले के गर्ने होला छैन, सिर्केस
ल ओके साथीहरू, हामी यति बेला फाइनल्ली काठमाडौँ आइसकेका छौँ र बिचबिचमा भिडियोहरू चाहिँ मैले गरिनँ, किनभने त्यस्तो खासै केही पनि थिएन, त्यो हिँडिरहेको कति गर्नु होइन, त्यही भएर भिडियो गरेन। अब यहाँ काठमाडौँ आइसके पछाडि अलिअलि बालेनको यो सहरमा चाहिँ अलिअलि कस्तो भइरहेछ, पहिलाभन्दा परिवर्तन के छ त्योहरू चाहिँ खिच्नेछु है। अरू चाहिँ त्यस्तै हो। अब हेरौँ आज कता हुन्छ दाजुभाइ। हामी यति बेला लगभग 3-4 घन्टाको यात्रा पछाडि बालेनको सहरमा आइपुगेका छौँ। सबभन्दा यहाँ चासोको विषय के छ भने यो छेउछाउमा फुटपाथहरू छ कि छैन हेर्नुपर्ने छ क्या। पहिला त निकै हुन्थ्यो यस्तो, अझै पनि छ क्या हो।
के?
हजुर, फुटपाथमा बेच्न राख्थ्यो नि त, छ कि छैन, कतिको छ।
यताबाट जाने हाम्रो?
अँ, हामी त्यतै होइन, हाम्रो लागि केही फरक छैन। ए यहाँ बस्थ्यो नि त दाइ, कति धेरै बस्थ्यो यहाँ लुगा बेच्ने, खाली भएछ है।
होइन, बेलुका 6 बजीबाट चाहिँ बस्छ।
6 बजीबाट बस्नु पाउँछ?
अँ, पाउँछ।
ए।
अब तोकिएको टाइमभित्र बस्नु पाउँछ।
ए, ठिक भयो नि त। हो, त्यति बेला त अलि हुन्छ नि त, अहिले त भिड।
कति खाली, कति राम्रो देख्छ त है। ल ल ल ल ल ल ल। यो हो हाम्रो बालेनको सहर, जसले राम्रो गर्छ उसैको सहर होला।
ओइ, के हो यार, त्यत्तिकै पेल्दैन आउँछ मलाई।
बालेनको नाममा राजीनामा दिइसक्यो जनताहरूले। अरू चोर नेताहरूको नाममा दिएको कति वर्ष भइसक्यो है, बालेनको नाममा दिएको त बल्ल त्यही एउटा काठमाडौँ। ल यो बस पार्क साइड कस्तो छ है त, यहाँ त निकै उस हुन्थ्यो पहिला पहिला। कस्तो छ यता आजभोलि बालेनको। ए क्लियर छ है, क्लियर छ। यस्तै हो ल, खाली चाहिँ पुरै खाली रहेछ ल। मान्छेलाई हिँड्न चाहिँ सहज भएको छ। यस्तो छ, खाली छ।
कहाँ खाली छ?
ल त्यो रोडमा त्यो पुरै लुगा हुन्थ्यो त। ऊ त्यो मान्छे हिँड्ने बाटोमा यहाँ त पुरै यहाँ त टरै बनाएर थियो नि, यहाँ त हिँड्नै नमिल्ने। यहाँ त पुरै टर बनाएर यहाँ त पसल थियो, पसल।
मान्छेहरू।
खोइ ल हेर्नु, यता त ए खाली भएछ यार। यहाँ त पुरै पसल हुन्थ्यो नि त यार, यहाँ त त्यो पुलमै हुन्थ्यो। ल खाली छ है, बवाल छ बवाल।
ठाउँमा जानुपर्ने छ बरु।
ल दामी। ओके, यति बेला चाहिँ लगन लगन दामी माला साला कसेर दाइ एकदम रेडी अवस्थामा हुनुहुन्छ। यहाँ ब्याग है, अनि
बत्ती बाल्न त यहाँ।
अलि अँध्यारो है, बत्ती बाल्नु है। खै कुन हो त्यति बेला। अहिले चाहिँ कति बज्यो भन्दा ट्याक्क 7, कति बजे, 7:13 भयो। दाइको फ्लाइट चाहिँ 11 बजे हो। अब त्यहाँ 2 घन्टा 3 घन्टा अगाडि छिर्नु पर्ने रहेछ एयरपोर्टमा। हामी यहाँबाट चाहिँ अब तयारी गर्दैछौँ, लगभग 8 बजीतिर हेर्छौँ। दाइको यहाँ के भयो दाइ, यो झोला?
झोला प्याक गरेको।
मासु हो?
प्याक हुन्छ यहाँ।
भाउजूको लागि पुरा खसीको मासु, 10,000 खसीको मासु प्याक गर्नु भएको।
खसीको मासु
यो दुइटा झोला हो? अनि यो चाहिँ साथमा बोक्ने?
पासपोर्टको झोला।
ल, हाम्रो दाइ चाहिँ अब हङकङ जानलाई हिरो भइसक्नु भएको छ। फेरि कति दिनपछि आउनुहुन्छ अरे?
एक हप्ता।
फेरि एक हप्ता, फेरि एक हप्तापछि आइहाल्नुहुन्छ। मिल्ने भए मन जान्थ्यो अरे, एक हप्तामा गएर आउनुहुन्थ्यो, के गर्ने, एकै हप्ताको कुरा हुन्थ्यो। यहाँ चाहिँ हामी यो दाइको ससुराली घर हो यो चाहिँ है। अनि मामाइजहरू सबैजना, उहाँको मामाइजहरू सबैजना चाहिँ सबैजना मामाइजहरू चाहिँ हङकङमै हुनुहुन्छ। ल अब हामी अहिले उता एयरपोर्टतिर गएपछि फेरि जाने बेलामा भेटौँ है त। ओके ल, अब हामी चाहिँ अब यो जाँदै गर्दाखेरि दाइसँग अब थोरै समय छ हामीसँग। दाइसँग कति बजी छिर्नुपर्छ दाइ भित्र?
अब 8:30 बजीभित्र छिर्नुपर्छ।
8:30 बजीभित्र छिर्नुपर्छ भनेपछि त अहिले 8 बजिसकेको छ।
8 बजिसक्यो।
अनि दाइको यसपालिको यात्रा त बसाइ नेपालको धेरै रह्यो दाइ?
यो 20-25 सालको भित्रमा चाहिँ सबभन्दा ज्यादा 5 महिना ड्याममा, त्यो पनि दमौलीमा 90%। दमौलीमा त्यति बस्थेन पहिला, यसपालि चाहिँ निकै बसियो।
अनि प्रोग्राम जुन एउटा मिसन लिएर आउनु भएको थियो दाइले होइन, जस कस्तो लाग्यो दाइलाई? अब तपाईँले त्यहाँ कार्यक्रममा त केही बोल्नु भएन, अब यो भिडियोबाट ल।
कार्यक्रम एकदमै राम्रो भयो। अब धेरै सबभन्दा एउटा के भन्छ, समाज भनेको एउटा कस्तो हुन्छ भने तिनीहरू भनेको बच्चाहरूको लागि भविष्य हो। त्यो समाजले चाहिँ त्यो बच्चाहरूलाई गाइड गर्नुपर्छ। र हामीले दिन खोजेको के थियो भने एउटा आर्ट कला थियो। त्यो कलामा चाहिँ उनीहरू राम्रैसँग प्रस्तुति भएको थियो। तर त्यो चाहिँ लाइभ हेर्न चाहिँ दमौलीका वासीका धेरै चाहिँ व्यापारीहरूले छुटाउनु भयो। तर गाउँको धेरै साथीहरू आउनुभएको थियो र सबैले साथ दिनुभयो, राम्रोसँग सञ्चालन भयो।
र मैले चाहिँ सबैबाट फिडब्याक ल्याउँदाखेरि रिजल्ट पनि धेरै राम्रो आएको रहेछ, त्यसको लागि खुसी लाग्यो। र कलाकारहरूले धेरै राम्रोसँग साथ दिनुभयो, त्यसको लागि पनि उहाँहरू सबैलाई धन्यवाद छ। र सर्वप्रथम त म मेरो मित्रहरू जसले स्पोन्सर गर्नुभएको थियो उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूले पनि कुनै कार्यक्रम गर्नुभयो अथवा मलाई सम्झिनुभयो भने मैले पनि अवश्य सहयोग गर्नेछु उहाँहरूलाई। उहाँहरूको नाम र उहाँहरूले गरेको जो मलाई सहयोग गर्नुभएको छ त्यो मैले हृदयमा एकदमै सम्हालेर राखेको छु। र मलाई जसले हेल्प गर्यो उनीहरूले चाहिँ गरेको हेल्पलाई चाहिँ मैले त्यसै खेर जान चाहिँ दिँदिनँ र कुनै पनि समय आयो भने म पछि पनि हट्दिनँ। र त्यसलाई सबैलाई मेरो शुभकामना छ। अब दमौलीमा धेरै बसियो, कहीँ कतै अब अन्जानमा गल्ती भयो भने माफी पनि चाहन्छु। र कार्यक्रम सफल भएकोमा अब हाम्रो डान्स डाइरेक्टर सर्जनलाई पनि धन्यवाद र उहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै मेरा अन्य दाईहरूलाई पनि जसले हेल्प गर्नुभयो तिनीहरू सबलाई मेरो धन्यवाद छ।
ल अब हामी दाइसँग चाहिँ कुरा गर्दै जानेछौँ जान त है। अब दाइले चाहिँ हाम्रो तनहुँको लागि यहाँको कलाकार भाइ बहिनीहरूको लागि राम्रो एउटा प्रोग्राम चाहिँ गर्नुभएको थियो। तपाईँले कतिजना त आएर हेर्नुभयो होइन, कतिजना आउनु भएन, कतिजनाले थाहा पाउनुभयो, कतिजनाले थाहा पाउनु भएन। हामीले सुरुदेखि नै प्रचार प्रसार गरिरहेको थियौँ। फर्स्ट प्राइज नै 1 लाख थियो, सेकेन्ड 50, थर्ड 25 थियो। अनि राष्ट्रिय कलाकारहरू हुनुहुन्थ्यो जजेसमा चारैजना। अनि त्यस पछाडि एङ्करमा पनि राष्ट्रिय कलाकार ल्याएर एकदम भव्यको साथ हामीले चाहिँ कार्यक्रम चाहिँ गरिसकेका छौँ र यसको लागि चाहिँ हामी दाइलाई धेरै धेरै धन्यवाद छ, दाइको यो साथ सपोर्ट यो मायाको लागि।
सञ्चालन गऱ्यौँ।
र अब अहिले चाहिँ हामी आधी बाटोतिर आउँदैछौँ अनि बिस्तारै गफ गर्दै गर्दै अगाडि बढ्नेछौँ। तर त्यस्तो उस गर्नुपर्ने छैन, दाइ फेरि एक हप्ता पछाडि फेरि नेपाल आइहाल्नुहुन्छ। फेरि त्यति बेला पनि फेरि हामी भेट्ने नै छौँ। अरू भनाइहरू?
अरू त अब खासै केही छैन, नयाँ योजना पनि केही पनि छैन। अब एक हप्ताको लागि बाई बाई दमौली, दमौली बाई बाई दमौली।
दाइले एक हप्ताको लागि दमौली नेपाल बाई बाई गर्दै हुनुहुन्छ। आफ्टर 1 विक फेरि नेपालमै हुनुहुनेछ। हामी यता अनि हाम्रो ल यसो परिचय दिनु होला, फेरि उता बाटो पनि हेर्नु पऱ्यो है, बाटो हेर्दै परिचय दिनु होला।
हेलो। ठिक छ, केही छैन।
म
म चाहिँ अब ड्राइभ गरिरहेको छु अहिले। म चाहिँ अब बतास अर्गनाइजेसनको शान्त सरको ड्राइभर हो खास। सरलाई चाहिँ म अब एयरपोर्टसम्म अब ड्रप गरिरहेको छु।
तपाईँलाई एउटा कुरा सोधौँ है, तपाईँ हाम्रो मोहन बतास दाईलाई कतिको लिएर हिँड्नु भएको छ?
हजुर भन्नुहोस् न। हजुर, मैले लिएर हिँडेको छु, सरलाई लिएर हिँडेको छु।
धेरै पटक लिएर हिँड्नु भएको छ?
हजुर हजुर,
कस्तो लाग्छ मोहन बतास तपाईँलाई?
एकदम आत्मीय हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ, एकदम सबैसँग जो सद्भावपूर्ण व्यवहार गर्नुहुन्छ, राम्रै लाग्छ उहाँको चाहिँ सबै भनौँ न बानी बेहोरा सबै ठिक छ, समग्रमा बोल्ने शैली।
बोल्ने शैली
हजुर हजुर, ठिक छ।
अनि त्यस पछाडि सहयोगी भावना होइन?
हजुर हजुर, एकदम समग्रमा भन्नुपर्दा जस बेस्ट हुनुहुन्छ।
ल
हस् हस्, thank you.
ल अब हामी अझै अब गफ गर्दै गर्दै जानेछौँ है, के के गफहरू हुन्छ। एयरपोर्टभित्र छिरिसकेको छौँ हामी यति बेला है दाइ, मोहन दाइ।
चरम बेरोजगारी,
हेर्नु त यो सबै बिचरा यो
चरम बेरोजगारीको पहाडमा
भविष्य खोज्दै। ल ए ल ल ल ल ल अब राम्रोसँग जानु होला।
अङ्कल।
ल ल दाइ, ल बाई बाई। ल ल दाइ गइसक्नु भएको छ।
छ। यत्रो मान्छेको चाहिँ ल जाने क्रममा। Bye, bye, bye. ल, हाम्रो मोहन प्रकाश दाई अब हङकङ जाँदै हुनुहुन्छ।
एकदमै।
ल बाई बाई दाई, बाई बाई। ल ल दाई जानुभयो, अब हामीले देख्न पाउँदैनौँ। अब हाम्रो सरजी कहाँ जानुभयो, फोन गर्नुपर्ने भयो। हामी रुममा आइपुगिसकेका छौँ है। दाइलाई छोडेर एयरपोर्टमा दाइलाई भित्र छिराएपछि आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, मसँग एकजना दाइ हुनुहुन्छ, मलाई यहाँ लिएर आउनु भएको छ, तल जानुभएको छ। यसो रुम पनि देखाइदिउँ है त। ठिकै छ यतिको रुम। कस्तो लाग्यो आजको मेरो भिडियो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै यति बेला बिदा चाहन्छु। Okay, bye.